राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको पोखरा अन्तराष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा रहेको छ। तर विमानस्थलको नजिक रहेको रिठ्ठेपानी डाँडा समस्याको विषय बन्न पुगेको छ। निर्माणको अन्तिम तयारीमा विमानस्थलको दक्षिण पूर्वमा अव्यवस्थित रिठ्ठेपानी डाँडा कटान गर्नुपर्ने भएको छ। उक्त रिठ्ठेपानी डाँडा सम्याउनको लागि उक्त डाँडामा रहेको वनका 600 रुखहरू काट्नुपर्ने भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार कुनै पनि विमानस्थलबाट विमान उडान र अवतरणको लागि उक्त डाँडा 40 मिटर हाराहारीमा कटान गर्नुपर्ने नियम रहेको छ, जसले भविष्यमा हुने हवाई उडान र अवतरण सुरक्षित हुनेछ। तर उक्त डाँडा केही व्यक्तिको र केही सरकारी क्षेत्रको रहेको छ। विकासको नाममा वन फडानी गरिरहँदा वातावरणीय मूल्याङ्कनलाई आयोजनाले जोड दिन जरुरी छ। केही व्यक्तिगत जग्गा भने स्वयं व्यक्तिले कटान गरे तापनि सरकारी भूभागका वनमा आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन EIA सुरु गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनुरोधमा डाँडाको वनमा रहेको 600वटा रुख हटाउनको लागि नम्बरिङ मापन भइसकेको डिभिजन वन कार्यालय पोखराका प्रमुख केदार बरालले बताउनुभयो।
अब त्यसमा चाहिँ सामुदायिक वन त छैन, तर राष्ट्रिय वन क्षेत्र केही पर्छ र अनि व्यक्तिका दर्ता जग्गाहरू पनि पर्छन्। र अहिले चाहिँ नापी कार्यालयले त्यो कति काट्नुपर्छ भनेर त्यसको घेरा लगाइदिएको अवस्था छ र त्यो घेराभित्र सामुदायिक वन अथवा वन क्षेत्र कति र व्यक्तिको कति भनेर छुट्याउने प्रोसेसमा अहिले नापी कार्यालयमा त्यसको काम भइरहेको छ। त्यसको एक्ज्याक्टली त्यो फिगर चाहिँ अहिले आएको छैन र त्यहाँभित्र पर्ने रुखहरू हटाउनु पर्ने रुखहरूको हामीले त्यहाँ नम्बरिङ काम गरेका छौँ। पोखरा अन्तराष्ट्रिय विमानस्थलले हामीलाई अनुरोध गरेको थियो, त्यो हिसाबले हामीले त्यहाँका रुखहरू काउन्टिङ, मेजरमेन्ट, नम्बरिङ गर्दा 600वटा रुखहरू त्यहाँ हटाउनु पर्ने अवस्था भएको छ। र यसमा उहाँहरूले चाहिँ पोखरा अन्तराष्ट्रिय विमानस्थलको कार्यालय प्रमुखज्यू लगायतका सरोकारवालाहरूसँग हाम्रो मिटिङ पनि भएको थियो र यसमा नेपाल सरकारको राष्ट्रिय वन क्षेत्र राष्ट्रिय प्राथमिकता प्राप्त योजनालाई वन क्षेत्रको जग्गा उपलब्ध गराउने भन्ने एउटा कार्यविधि छ। त्यो कार्यविधि बमोजिम उहाँहरूले पर्यटन मन्त्रालयले पहिला वन मन्त्रालयलाई माग गर्नुपर्छ र वन मन्त्रालयले हामीलाई लेख्छ र त्यसमा वास्तवमै कतिवटा रुख, कतिवटा जग्गा, के अरे कति हेक्टर जग्गा कति पर्छ वन क्षेत्रको भनेर हामीले पछि क्यालकुलेसन गरेर पठाउँछौँ। भएपछि त्यो मापदण्ड बमोजिम आयोजनाले भोगाधिकार लिने जग्गा बराबरको जग्गा अन्यत्र कुनै ठाउँमा खरिद गरेर त्यसमा 5 वर्षसम्म वृक्षारोपण गरेर हुर्काएर वन विभागलाई जिम्मा दिनुपर्ने चाहिँ प्रावधान त्यो कार्यविधिमा उल्लेख भएको छ। त्यो प्रोसेसमा छौँ हामी।
जस्तै नम्बरिङको कुरा गर्नुभयो होइन, 600वटा कस्ता कस्ता रुख रहेछन् सर, त्यो अलिकति
अब रुखको प्रजाति त चिलाउने कटुसकै रुखहरू छ र त्यो चिलाउने कटुसका रुखहरू उहाँहरूले जतिवटा रुखहरू उहाँहरूले त्यहाँबाट हटाउनुपर्छ त्यो कार्यविधि बमोजिम चाहिँ उहाँहरूले 1:25, एकको एक रुख काटे बराबर 25वटा रुखहरू उहाँहरूले वृक्षारोपण गरेर हुर्काएर वन विभागलाई जिम्मा लगाउनु पर्ने हुन्छ। र सँगसँगै त्यो राष्ट्रिय प्राथमिकता प्राप्त योजना हो भनेर राष्ट्रिय योजना आयोगले लेख्नुपर्ने हुन्छ र त्यसको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन पास भएको हुनुपर्छ र त्यसमा ती रुखहरू काट्दाखेरि अथवा त्यो जग्गा भोगाधिकारमा गएर एयरपोर्टले प्रयोग गर्दाखेरि त्यसले पर्ने वातावरणीय नकारात्मक असरहरू के छन्, ती नकारात्मक असरहरू कम गर्नका लागि त्यसका न्यूनीकरणका उपायहरू समेतका कार्यक्रमहरू त्यसमा समावेश गरेर त्यसलाई चाहिँ स्वीकृत गर्नुपर्ने हुन्छ। त्यो स्वीकृत भएर आएपछि र राष्ट्रिय प्राथमिकता प्राप्त योजना हो भनेर राष्ट्रिय योजना आयोगले लेखेपछि पर्यटन मन्त्रालयले सङ्घीय वन मन्त्रालयलाई लेखेपछि अनि सङ्घीय वन मन्त्रालयको आदेश बमोजिम हामीले त्यो सबैको मेजरमेन्ट सहितका सम्पूर्ण डिटेलहरू पठाएपछि मन्त्री परिषदबाट त्यो भोगाधिकारको चाहिँ निर्णय हुन्छ। त्यसपछि उसले प्रयोग गर्न पाउने कानुनी व्यवस्था छ।
तपाईँहरूको त त्यो एयरपोर्ट आयोजनासँग पनि समन्वय त भइराखेको होला होइन?
हजुर
के त्यो एक काटेर 5 रोप्नुपर्ने विषयमा कहाँ रोप्ने के गर्ने भन्ने त्यस्तो केही भएको छ?
हजुर। अब यसमा के छ भन्नुहुन्छ भने अब उहाँहरूसँग हामीले समन्वय गरेका छौँ र उहाँहरूले पहिला त्यहाँको व्यक्तिगत जग्गाहरू छ, त्यो व्यक्तिगत जग्गाहरू कटानको लागि उहाँहरूले पहिला स्वीकृत गराइसक्नु भएको रहेछ र अब त्यो वन क्षेत्रको जग्गाको लागि उहाँहरूले फेरि पूरक गर्ने प्रोसेसमा हुनुहुन्छ र पूरक कसरी गर्ने भन्ने विषयमा पनि उहाँहरूसँग हाम्रो छलफल भएको थियो। सायद उहाँहरूले कुनै कन्सल्ट्यान्ट हायर गरेर पूरक गर्दै हुनुहुन्छ होला। र यो कार्यविधिमा के उल्लेख छ भने भोगाधिकार पाएपछि उसले चाहिँ त्यो बराबरको जग्गा नेपाल सरकारलाई उपलब्ध गराउनु पर्छ या त्यो बराबरको पैसा वन मन्त्रालयलाई उपलब्ध गराउनुपर्छ। त्यो जग्गाको मूल्य बराबरको पैसा पनि उसले चाहिँ वन मन्त्रालयलाई उपलब्ध गराउन पाउँछ अथवा त्यो बराबरको जग्गा पनि उसले किनेर दिन सक्छ। दुईटा अप्सनहरू छ र त्यो अप्सन भएपछि मात्रै प्रयोग गर्न पाउने भन्ने छ। त्यसकारण यो सम्झौता भएपछि जग्गा दिए पनि हुने हो। त्यसकारण सम्झौता पहिला वन मन्त्रालय पहिला क्याबिनेटले डिसिजन गरेर उहाँहरूले जग्गा प्राप्ति गरिसकेपछि अनि उपयुक्त जग्गा खोजेर दिनुपर्ने हुन्छ। अहिले त्यो जग्गा यहाँको त्यहाँको भनेर अहिले तत्कालै कुरा भएको छैन त्यो विषयमा।
जस्तै त्यो 600वटा रुखमा ट्याग लगाउनु भएको छ, त्यो डाँडो काट्दाखेरि वन काट्दाखेरि पर्यावरणमा पर्ने प्रभावबारे पनि यहाँहरूले चाहिँ जानकारी त राख्नु भएको छ होला होइन, छलफल भएको छ होला, के छ त्यो बारेमा चाहिँ कसरी सोच्नु भएको छ?
अब त्यसका नकारात्मक प्रभावहरू न्यूनीकरण गर्नका लागि प्रारम्भिक वातावरणीय परीक्षणमै ती कुराहरू समावेश हुन्छन्। जस्तो के हुनसक्छ भने त्यहाँ भएका वन्यजन्तुहरूको वासस्थान विनाश हुन्छ, त्यसपछि त्यहाँको माटो बगेर चाहिँ तल पहिरो जान सक्ला अथवा भूक्षय हुन सक्ला। त्यसकारण त्यहाँबाट भोलि त्यो भूक्षय नियन्त्रणका लागि चाहिँ अब हुनसक्छ बायो इन्जिनियरिङ एक्टिभिटी गर्नुपर्ने होला, वन्यजन्तुको वासस्थान सुधारका कुराहरू गर्नुपर्ने होला, त्यहाँ भएको वन्यजन्तु वातावरणलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू समेतको अल्टरनेटिभ एनालाइसिस समेतको चाहिँ प्रतिवेदन भनेकै प्रारम्भिक वातावरणीय परीक्षण हो र वातावरणमा पर्ने असरहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्यही प्रतिवेदनमा राखेर त्यो स्वीकृत प्रतिवेदन बमोजिमका कार्यक्रमहरू सञ्चालन गर्ने शर्तमा मात्रै चाहिँ पोखरा अन्तराष्ट्रिय विमानस्थलले त्यो डाँडो कटान गर्ने हुनाले त्यस पछाडि स्वीकृत भएका आइएका कार्यक्रमहरू उहाँले अवश्य पनि सञ्चालन गर्नुहुनेछ। र अहिले चाहिँ तत्कालै देखिएको काट्दाखेरि अवश्य पनि माटो बग्छ, त्यहाँको वन्यजन्तुको वासस्थान विनाश हुन्छ, रुखै अब 600वटा रुखहरूको क्षति हुन्छ, त्यो कुरालाई कम्पेन्सेट उहाँहरूले कानुन बमोजिम गर्नुपर्ने हुन्छ।
जस्तै निजी वन पनि होला त्यहाँ होइन, निजीको हकमा चाहिँ के यो वनको चाहिँ नियम चाहिँ लागु हुन्छ कि हुँदैन त?
निजीको हकमा वनको नियम लागू हुँदैन। निजीको हकमा उहाँहरूले व्यक्तिसँग समन्वय गर्नुपर्ने हुन्छ, त्यसको उहाँहरूले त्यसको पनि आइए गर्नुपर्ने हुन्छ, त्यो नगरपालिका मार्फत जान्छ। र अहिले प्रदेशको वातावरण ऐन बनेको छ गण्डकी प्रदेशको, र त्यो बमोजिम आइए प्रतिवेदन स्वीकृत चाहिँ गण्डकी प्रदेशको उद्योग पर्यटन वन वातावरण मन्त्रालयले आइए स्वीकृत गर्छ। र त्यसपछि अब कार्यविधि बमोजिम के छ भने निजी व्यक्तिको जग्गामा भएका रुखहरूको चाहिँ कटान खर्चदेखि लिएर त्यसलाई उहाँहरूको घरसम्म पुर्याइदिने लगायतको कस्ट चाहिँ आयोजनाले बेहोर्नुपर्छ भनेको छ। अब अरू अब व्यक्तिसँग उहाँहरूले समन्वय गर्ने कुरा उहाँहरूको आफ्नो कुरा भयो, त्यसमा
ए वनसँग चाहिँ त्यस्तो स्वीकृति दिनुपर्ने यताउता हुँदैन।
भएन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
चाहिँ यस्तो